तपाईँको पनि त्यही हो, ठिक लाग्यो? ल हस्, ल धन्यवाद। ल यस्तो छ। नमस्कार है हजुरहरू, नमस्कार। हजुरको शुभ नाम? कस्तो लाग्यो कार्यक्रम? अध्यक्षज्यूले जति भन्नुभएको छ नि, विश्वास लाग्यो उहाँको भनाइ? कस्तो लाग्छ हर्क साम्पाङ? राम्रो लाग्छ। तपाईँलाई कस्तो लाग्यो आजको कार्यक्रम? अध्यक्षज्यूले जुन भनाइराख्नुभयो नि, के यो जनमुखी थियो? सही थियो है। हर्क साम्पाङको के कुराले मन छुयो तपाईँलाई?
देशप्रेमी हुनुहुन्छ होइन, देशलाई एकदमै माया गर्ने।
त्यो भएर तपाईँलाई मन पर्यो। हस्, धन्यवाद। ल बुवा नमस्कार। बुवा नमस्कार।
र्यापमा गयो ए गरिरहेको छ, कति राम्रो पढ्छ होला मेरो छोराछोरी भनेर तपाईँको चाहिँ विदेशमा गएर खाइ नखाइ बाउले पैसा पठाइदिन्छ, यता छोरा बिग्रिरहेको हुन्छ। अनि घरमा आउँदाखेरि त एउटै मात्रै छोरा कस्तो हेर्छ, बाउ त्यो माथिको घाम हो कि के अरे जुन हो भन्छ। अनि त्यो बाउको मन कस्तो होला भन्नु त, जसले 30 वर्ष तपाईँको चाहिँ खाडीमा काम गर्यो, छोरा आउँदाखेरि बिग्रिराखेको छ। त्यस्तो हाम्रो छोराछोरीलाई बिगारेर पैसा कमाउनेहरूलाई बाँसमा झुन्डाउने कानुन ल्याउने कि नल्याउने? कसम माटोको होइन, कसम माटोको बाँसमा उँधो मुन्धो झुन्डाएर लागु औषध कारोबारीलाई छादुन्जेलसम्म झुन्डाउने, त्यस पछाडि तल झार्ने, मारी चाहिँ हाल्नु हुँदैन। अनि एकछिन रेस्ट भने फेरि झुन्डाइहाल्ने। डरलाग्दो कानुनहरू हामी बनाउँछौँ है। है छक्क पर्छ। त्यसरी अपमान नगर्नु होला कसैलाई है। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँ अघि भर्खर हाम्रा उम्मेदवारज्यूले भनिसक्नु भएको छ, हात्तीको समस्या, लागु औषध सेवनकर्ता, त्यो दुर्व्यसनको समस्या पनि छ भन्दैछ। म तपाईँहरूलाई वचन दिन्छु, श्रम संस्कृतिको सरकार आउन दिनुहोस् है। हामी यो बोर्डर सोर्डर सबै सिल गर्छौँ होइन। त्यहाँदेखि तपाईँको चाहिँ लागु औषध कसले के अरे तपाईँको चाहिँ होइन भित्राउँदो रहेछ, त्यस्ता मान्छेलाई त है लागु औषध बेच्नेलाई त तपाईँको यस्तो कानुन बनाउँछन् कि बाँसमा उँधो मुन्धो झुन्डाउनुपर्छ है, छादुन्जेलसम्म झुन्डाउनुपर्छ, अनि छादेपछि फेरि निकालेर एकछिन रेस्ट गरेर फेरि झुन्डाइहाल्नुपर्छ। हाम्रो छोराछोरीलाई विष बेचेर पैसा कमाउने है। दिनभरि बिहानदेखि घर दैलो गर्दै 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 हैरान हो नि त, कुद्दा कुद्दा खिरिलो भएको छु, घटेको भन्दिनँ, खिरिलो भएको छ होइन। अब त्यस्तो भएर गइयो, एउटा कार्यक्रममा बोलियो, बोलिसकेपछि दुईजना भान्जाहरू रहेछ, फोटो खिचौँ न फोटो खिचौँ भन्दै थियो। म चाहिँ रेला रेला गरिदिन्छु क्या, फेरि किशोर किशोरी र बालबालिकालाई खुब जिस्काउँछु म। अनि मैले जिस्काएर हुँदैन हुँदैन यस्तो यस्तो गरेको रे जहाँ खायो भन्छ। त्यसो भन्ने मान्छेले खाँदो रहेछ कि उसलाई त्यही याद आयो क्या, फटाहरू फटाहरू नि होइन। तर हर्क साम्पाङले होइन त्यस्तो गतिविधि गर्दैन। म आफै संस्कृति सिकाउने मान्छे हो। 200 हप्ता जति त लागु औषध नखाउँ, मातेर नहिँडौँ भनेर कुना कुना माइक बोकेर हिँड्ने मान्छे हो हर्क साम्पाङ। के सम्झेको तपाईँहरूले? त्यसो नभन्नु है, त्यसो नभन्नु। अब विरोध अरू गरौँ भने के गर्नु त? भ्रष्टाचार गरेको छैन, देश बेचेको छैन, असमान सन्धि सम्झौता गरेको छैन, विदेशी दलाल भएर हिँडेको छैन, सिंहदरबार जलाएको छैन, सहकारी ठगेको छैन, गिरिबन्धु बेचेको होइन, ओमरूल बेचेको होइन, महाकाली सन्धि गरेको होइन, एमसिसी गरेको छैन। अनि केमा विरोध गरौँ भन्दा स्टेटस धेरै लेख्छ। सक्नुहुन्छ भने तपाईँले पनि लेख्नु नि त भनेको लेख्दैन फेरि। कतिखेर कमेन्ट गर्नु भने यस्तो पक्रिरहेको छ है, छक्क पर्छु, 10 सेकेन्डभित्रै म हर्के हलदार लेखिदिइहाल्छ हौ। ठिक छ, तपाईँहरूले मलाई हवलदार भन्नुभयो, तपाईँहरू चाहिँ चोर हो। चोरलाई पुलिसले खेदाउँछ है फेरि, पुलिसमा म त फेरि एक फिता माथि गरेछ हवलदार रहेछु। ल ठिक छ, स्वीकारेँ मैले, खेदाउँछ नि फेरि। यो देशको सुरक्षा गर्ने हवलदार त मै त हो त रहेछु त है। अचम्म लाग्छ क्या, यस्तो पक्रिराख्दो रहेछ, कतिखेर चाहिँ आउँछ र है।
ल आज त फुल रोप्नु जाउँ है भनेर माथि स्याट्ट लेख्छु, 10 सेकेन्ड भएको छैन ढुङ्गे मेयर, ढुङ्गे नै हो म त, ढुङ्गै बोकी बोकी देश बनाउँछु ल है। सबै कुरा भन्दिनँ, फेरि अर्को टोल हुन्छ। लागु औषधको बारेमा होइन, धेरै कुराहरू छ। सुकुम्बासीको कुरा पनि उहाँले गर्नुभयो। यो सुकुम्बासीको समस्या कहिलेसम्मको समस्या, कहिलेदेखिको समस्या है, यसलाई समाधान गर्नतर्फ हामी श्रम संस्कृति लाग्ने कुरा म जानकारी गराउन चाहन्छु। अब एकजना युवाले मलाई यहाँ आएर कानमा अघि भन्दै हुनुहुन्थ्यो, स्वास्थ्य शिक्षा तपाईँहरूले हेर्नुपर्छ है सर भन्नुभयो। यस्तो माया लाग्छ, कहाँ हुनुहुन्छ त्यो होइन हाम्रो युवा। एउटा सानो उपचार गर्न नसकेर मान्छेले ज्यान गुमाउनु परेको छ होइन। स्वास्थ्यलाई पनि पैसा कमाउने, शिक्षालाई पनि पैसा कमाउने, यो देशमा के पैसै मात्रै हो त सब थोक होइन नि है। पैसाभन्दा ठुलो हुन्छ जीवन, पैसाभन्दा ठुलो हुन्छ नैतिकता र मानवता। त्यो मूल्य मान्यता कायम गर्ने गरी हामी तपाईँको चाहिँ सेवा सुविधाहरू वितरण गर्नेछौँ। एउटा रोगको उपचार गर्दा गर्दै खेत पनि गयो, घर पनि गयो, रोग त निको भयो, फेरि भात खाने पैसा छैन, फेरि ग्यास्ट्रिक लागेर अल्सर भएर म के फाइदा भयो? बरु त्योभन्दा रोग बोकेर बरु मर्छु, मर्ने जुनी मर्छु, उपचार गर्दिनँ भन्ने नेपाली थुप्रै होला यहाँ छैन, यही भिडमा पो होला। कोहीले स्टोन बोकिराखेको होला होइन, कोहीले क्यान्सर बोकिराखेको होला, कोहीले के बोकिराखेको होला, यही भिडमा पनि होला। त्यस्ता दिनहरूको अन्त्य गर्नुपर्छ हामीले। हरेक कुरालाई व्यवसाय गर्नेहरूलाई होइन हामी चुनौती दिन्छौँ। यो देशमा मानवताभन्दा ठुलो कुरा हुँदैन अर्को भन्ने कुरा स्थापित गर्ने गरेको हाम्रो नियम कानुन बन्छ। सेवा सुविधा र प्रशासनको प्रत्याभूति हामी गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन्, तर सबै कुरा भनिरहँदाखेरि घाम पनि अलिअलि पर पर पुगे जस्तो छ। त्यो त झिझिले भन्ने ठाउँमा पनि फेरि गएर त्यहाँ पनि बोल्नुपर्ने हुन्छ होला। मैले अरू कुरा धेरै बोल्न चाहिनँ, तपाईँहरूलाई भुलाउन चाहिनँ। बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई जिन्दगी भारी छ है। बुझ्नेलाई इसारा काफी छ भनौँ त सबैले, नबुझ्नेलाई जिन्दगी भारी छ। हो, इसारा काफी भयो तपाईँलाई होइन। यहाँ आइराख्नु पनि पर्दैन थियो होला, तैपनि आउनु नि आउनु भन्नुभयो उहाँहरूले। ल नि त है, म पनि घुम्न अनि रहर गर्ने मान्छे, रहरे मान्छे घुम्दै आएँ। तपाईँहरूलाई सबै कुरा थाहा छ। यो देश तपाईँको पनि हो, मेरो मात्रै होइन। म मेरो देशको देश बनाउँछु, मेरो भागको देश बनाउँछु, म मेरो भागको देश बनाउँछु भने तपाईँको आफ्नो देशको आफ्नो भागको देश बनाउनुहोस् ल। यो देश मेरो मात्रै एक भोटले बन्दैन, म त माटोमै हाल्छु नि होइन र। तर तपाईँहरूले हाल्नुहुन्छ कि हुन्न भन्ने कुराले फरक पार्छ। त्यसो भएको कारणले गर्दाखेरि यसपालि दुईवटा मतपत्र हुन्छ, एउटा प्रत्यक्ष अर्को समानुपातिक। दुवैवटामा एउटा एउटा छाप हाल्नुपर्छ, धेरै हाल्नु हुँदैन होइन। एउटा माटोमा हालेर बाकसमा लाउने, अर्कोमा माटोमा हालेर बाकसमा लाउने। यति गर्नुहोस्, यो देश बनाउने जिम्मा हामी लिन्छौँ, हर्क साम्पाङले लिन्छ, श्रम संस्कृतिले लिन्छ। यो देश हामी सबैजनाले बचाइराख्नुपर्छ। यति भन्दै म मेरो दुई चारवटा कुरा थियो कि कतिवटा थियो कोनि, दुई चारवटा कुरा, पाँच सातवटा कुरा यही अन्त्य गर्दछु। सबैको जय होस्, जय माटो, जय देश।
दर्शक महानुभावहरू, आजको चुनावी प्रचार घोषणा सभा श्रम संस्कृति पार्टीको अहिले भर्खरै मात्रै श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले सम्बोधन गर्नुभएको छ। उहाँले आफ्नो विचारहरू राखिसक्नु भएको छ भने यहाँनिर थुप्रै थुप्रै चाहिँ यहाँ झापाली जनताहरू चाहिँ कार्यक्रममा सहभागी जनाउनु भएको थियो भने हामी देख्न सक्छौँ। र उहाँहरूको कार्यक्रममा जुन अध्यक्षज्यूले सम्बोधन गर्नुभएको छ, विचारहरू राख्नुभएको छ, यो सम्बन्धी कस्तो लाग्यो र श्रम संस्कृति पार्टी को बारेमा के भन्नुहुन्छ यहाँका जनताहरू, म तपाईँहरूलाई देखाउन लागिरहेको छु र म उहाँलाई सोध्दैछु के कस्तो लाग्यो कार्यक्रम आजको भन्ने कुरा चाहिँ म सोध्न लागिरहेको छु। ल, यहाँनिर हामी देख्न सक्छौँ यहाँ थुप्रै हुनुहुन्छ, यसरी हामी देख्न सक्छौँ। ल,
राजकुमार कुर्कोटी,
ल यसरी चाहिँ सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो मोहन योन्जन।
कस्तो लाग्यो अध्यक्षज्यूको भनाइ?
एकदम सही, राम्रो छ भाषण, राम्रो छ।
राम्रो छ? माटोलाई भोट हालौँ भनेर भन्दै हुनुहुन्छ होइन?
हजुर, अब हामी बाउडीबाट त धेरै माटोलाई नै भोट हाल्ने हो।
हो, धेरै जसो।
बाउडा एक नम्बर मेची नगर।
होइन, यस्तो हो, हामी मेची नगरबाट चाहिँ हामी जय माटो हो, हर्क साम्पाङबाट एकदम सपोर्ट छ।
हर्क साम्पाङको चाहिँ केले छुयो अहिलेको जुन भाषण गर्नुभयो नि?
अहिले हाम्रो श्रम शक्ति पार्टीको जय माटोमा हामी भोट हाल्ने हो।
भोट हाल्ने हो भनेपछि हर्क साम्पाङको गजबको कुरा सुन्नुभयो अहिले।
हजुर, हामी यस्तो हो, अब नयाँ मान्छे हो, नयाँ प्रगति छ, हेरौँ न।
ए हेरौँ भन्ने हिसाबले पनि होइन?
होइन, उहाँले भने भ्रष्टाचार गर्दिनँ भनेछ, गु खाएर हिँडिहाल्यो।
ल तपाईँको पनि त्यही हो, ठिक लाग्यो?
हजुर, ल।
ल हस्, ल ल धन्यवाद।
केपी ओली र शेरबहादुरले गु खाएर हिँडिहाल्यो।
ल यस्तो छ। नमस्कार है हजुरहरू, नमस्कार। हजुरको शुभ नाम?
धनमाया मगर।
कस्तो लाग्यो कार्यक्रम?
राम्रो।
अध्यक्षज्यूले जति भन्नुभएको छ नि, विश्वास लाग्यो उहाँको भनाइ?
हजुर, लाग्छ मलाई,
कस्तो लाग्छ हर्क साम्पाङ?
राम्रो लाग्छ।
राम्रो लाग्छ। तपाईँलाई कस्तो लाग्यो आजको कार्यक्रम? अध्यक्षज्यूले जुन भनाइ राख्नुभयो नि, के यो जनमुखी थियो?
एकदमै सही थियो।
सही थियो है? हर्क साम्पाङको के कुराले मन छुयो तपाईँलाई?
उहाँ देशप्रेमी हुनुहुन्छ होइन, यो त्यही भएर पनि एकदम उयो लाग्छ, देशलाई एकदमै माया गर्ने त्यही भएर पनि मलाई एकदम राम्रो लाग्छ।
त्यो भएर तपाईँलाई मन पर्यो। हस्, धन्यवाद। ल बुवा नमस्कार, बुवा नमस्कार, कस्तो लाग्यो कार्यक्रम?
राम्रो लाग्यो नि।
ठिक लाग्यो हर्क साम्पाङ?
म अहिलेदेखि मात्रै हो र अगाडिदेखि नै म हर्क साम्पाङ रुचाएको हो मैले।
ए पहिल्यैबाट? ए उहाँको भनाइ आज कस्तो थियो?
यो तिनवटा पार्टीहरू छ नि, एमाले, काङ्ग्रेस, माओवादी, तिनैमा म थिएँ। तिनैलाई माया मार्दै अनि यो पार्टीमा आएको त।
यो हर्क साम्पाङकोमा ठिक लाग्यो है?
ए ठिक लाग्यो, ठिक लाग्यो। तर मैले कविता भन्नै पाइनँ त्यो कविता।
ए थुप्रो व्यस्त भएर अब पछि होला।
अब हर्क साम्पाङ गयो के भन्नु अब।
ए ल ल ल हजुर, ल सर नमस्कार, कस्तो लाग्यो आज हर्क साम्पाङको?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो उहाँको भनाइ? ठिक छ है?
हजुर।
ल दर्शक महानुभावहरू, अहिले मैले यहाँ झापामा कार्यक्रम अध्यक्ष हर्क साम्पाङले सम्बोधन गरिसकेपछि यहाँको जनताहरूलाई के कस्तो लाग्यो कार्यक्रम, उहाँको विचार कस्तो लाग्यो भनेर सोधिरहेको छु र उहाँहरूले सकारात्मक विचारहरू पनि भनिरहनु भएको छ। म सोध्दैछु यहाँनिर अझै पनि यहाँनिर आउँदै हुनुहुन्छ।